सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु। एन्ड आज चाहिँ बिदाको दिन, टक्क स्याटरडेको दिन चाहिँ तपाईँहरूलाई म बसेको कम्पनी अनि मैले गर्ने कामहरू अनि मेरो बस्ने होस्टेलहरू कस्तो छ भन्ने विषयमा चाहिँ यावत विषयमा केन्द्रित भएर चाहिँ आज यो भिडियो चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु है त। पर यो चाहिँ हाम्रो कम्पनी हो, यहाँदेखि चाहिँ सुरु हुन्छ। सो त्यही हो, यहाँदेखि अगाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरू। एन्ड you can C अगाडिको दृश्य चाहिँ यस्तो छ है। यो चाहिँ हामी बजार जाने, यताउति सहरतिर जाने यो चाहिँ रोड हो। ऊ परदेखि चाहिँ गाडी चढ्नुपर्छ है। सो त्यही अगाडिको सिन चाहिँ यस्तो छ। सर यसलाई पनि एकचोटि देखाइदिउँ तपाईँहरूलाई टक्क लगाएर, ऊ यही हो है त। सो त्यही हो गाइस, यहाँदेखि चाहिँ सुरु हुन्छ हाम्रो कम्पनी है। अब यहाँ चाहिँ टक्क लगाएर सागरी छ, यहाँको यता यता पनि यता पनि अनि यता अनि टक्क यता टक्क यहाँ चाहिँ सागरी बाटो छ। सागरदेखि चाहिँ ठ्याक्कै सिधा तोकपार भनौँ न है। यहाँदेखि चाहिँ हामी तपाईँहरूलाई सबै कुरा आजको डिटेलिङमा सबै कुरा भन्छ है त। सो त्यही हो, अब आज टक्क छुट्टीको दिनमा धेरैजनाले चाहिँ भिडियो, धेरैजनाले चाहिँ अब कम्पनी कस्तो हो, के के कस्तो काम हुन्छ, के के हुन्छ भन्ने विषयमा चाहिँ धेरैजना क्युरियोसिटी राख्नुभएको कारणले चाहिँ आज तपाईँहरूलाई चाहिँ एकैचोटि सबैको एन्सरिङहरू चाहिँ सबैको फुलफिल होस् भनेर चाहिँ तपाईँलाई यो भिडियो बनाउँदैछु।
होइन, पाइप लाइनहरू के बनाएको?
सो welcome to है त। सो त्यही हो, हाम्रो दाइलाई पनि इन्ट्रोड्युस गराउँदैछु। So welcome to my mini vlog है त।
ओके,
सन्चै हुनुहुन्छ?
सन्चै एकदम आराम कुशल।
सो त्यही हो, आज टक्क हामी चाहिँ दुईजना भएर चाहिँ आजको यो भिडियो चाहिँ हामी सुरु गर्दैछौँ। ल यता स्टार्टिङ भइसक्यो, अब यता जाउँ। टक्क कम्पनीको कामहरू अनि यावत विषयमा चाहिँ कम्पनीको कामहरू अनि मैले गर्ने कामहरू, मेसिनहरू सबै आज चाहिँ तपाईँहरूलाई
ओ
इन्ट्रोड्युस गराउँदैछु है त।
के हो यो?
के हो यो मासु होला नि, मासु खै देखिन।
के हो गडेल?
सो गाइस त्यही हो है त। ल हामी बस्ने होस्टल चाहिँ यही हो। टक्कलाई कस्तो साइनिङ आइरहेको छ यार, टक्कलाई आउनु न अगाडि,
कहाँ भ्लगर पो रहेछ त।
यस्तो क्लियर आइरहेको छ है। यतिखेर कल आउँथ्यो, कुन चाहिँ मुला रहेछ मासु
कहाँ उता घुम्ने भनेर त यहाँ पो देखाएको।
होइन, त्यता पनि घुमौँला नि के छ। सो त्यही हो, दृश्य चाहिँ एकदमै साइनिङ भइरहेछ। सो त्यही हो, हामी इगुवा छिरौँ न त। ल इगुवा छिर्ने जम्मा तिनवटा चाहिँ हामी यस्तो क्लियर आएछ यार क्यामेरा। ओहो खुलाल दाइ, ल से आए हाल गर्नुहोस्, यस्तो क्लियर आइरहेछ यार है।
हेलो।
ल गरिदिनुहोस् त मलाई, रेकर्डमै छ ल।
ल
क्लियर आइरहेछ है, यस्तो क्लियर आइरहेछ यार क्यामेरा त है।
राम्रो छ।
ल त्यही हो गाइस, यो टी सर्ट चाहिँ विशेष काम गर्दा लाउने टी सर्टै हो, लुगा धोएको छैन सो त्यही भएर। ल त्यही हो गाइस, अब धेरैजना साथीहरूले भन्दै हुनुहुन्थ्यो अब तिम्रो कस्तो कम्पनी हो, कस्तो काम गर्छौ, के गर्छौ भन्ने विषयमा धेरैजनाले क्वेसन गरिरहेको भएर चाहिँ अब पछिको दिनमा कम्पनी पनि छोडेर जान सकिन्छ या त केही हुनसक्छ, त्यो विषयमा चाहिँ अब टक्क एउटा भिडियो होइन मेमोरी होस् भनेर हो। सो त्यही हो, ल त्यही हो। सर एकचोटि देखाइदिन्छु तपाईँहरूले। ल अगाडि जानुहोस् है त, पाले पाल्नु ल जानुहोस्।
ल
तपाईँहरूले नि केही भन्छ, तपाईँको नि च्यानल छ होइन,
इन्द्र बस्नेत भ्लग भन्ने त बनाउनु।
इन्द्र बस्नेत भ्लग। ल त्यही हो गाइस। ल
यो त अलिक मोटो पाइप रहेछ होइन?
साइज ठुलो ठुलो छ, साइज धेरै ठुलो, मतलब यहाँ चाहिँ साइज 82को कति कतिको छ, मैले तानेको चाहिँ 16, 22, 28सम्म तानेको।
यो अलिक ठुलो खालको रहेछ, अलिक ठुलो पाइप हो यो।
कहाँ यत्रो यत्रो हुन्छ नि, यहाँ हेर्नु न, यसले त यत्रो यत्रो, यसले सायद 82को निकाल्ने होला यो मेसिनले चाहिँ।
अझ ए ठुलो खालको। ए यता ठुलो आउने हो,
विशेष यस्तो कच्चा भनौँ न होइन, यसलाई कच्चा पदार्थदेखि चाहिँ यो यस्तो मेसिनले पेलेर चाहिँ यस्तो नि
बढेको पाइप यही हो।
बनेको पाइप चाहिँ हो, यस्तो निकाल्ने हो। आजको भिडियो चाहिँ अलि लामो हुनसक्छ गाइस, सो त्यही हो।
भोटे बसिरहेको कट्टु लाएर।
त्यो मलाई त काम छैन भनेर त्यो भिडियोमा पनि। सो यस्तै हो, यस्तै मेसिनले चाहिँ टक्क पेलेर यस्तो कच्चा पदार्थ हुन्छ, टक्क यसलाई चाहिँ पेलेर यसरी निकाल्ने हो। अनि यसमा चाहिँ तानेर यसरी थाक लाउने हो है त गाइस। ल सर र ब्याग देखाइदिउँ है। यस्तो क्युट आइरहेको छ यार, यता हेर्नु त, तपाईँ यस्तो ह्यान्डसम देखिरहेको छ।
पुलमा।
जस्तो अब कोरिया अब पोइन्ट आउने मान्छेहरूले जस्तो हुन्छ नि त, एक्साइटेड हुन्छ, जस्तो दुःखहरू हुन्छ, के कस्तो अनुभव गर्नुभयो हामी त?
अब भर्खर भर्खर अब स्टार्टिङ फेज भनौँ न, म नि एक वर्ष हुन त भइसक्यो, तै पनि हिजो जस्तो आएको हिजो हो जस्तो लाग्छ, तै पनि एक वर्ष भइसक्यो त।
धेरै अब त्यो
सुरुमा आउँदाको भोगाइ र अहिलेमा अलिक फरक पर्छ नि।
हो, सही हो।
अब जस्तो सोचे अनुसारको अब कामदेखि लिएर हरेक अब यहाँको अब यो के भन्छ यहाँ भोटेको अलिक पेलान हुने, पहिलोचोटि अलिक आफूलाई पनि अडफिल हुने, अलिक गाह्रो हुने केही समस्या भाषादेखि लिएर हरेकमा।
पेलान्ती होइन? हो
जस्तै अहिले पुरानो भएर बसे जस्तो सहज चाहिँ हुन्न।
हो, सही हो।
त्यही हो है, अब जहाँ पनि हुन त सजिलो छैन, त्यही पनि एडजस्टमेन्ट
आफूले आफूलाई सम्हाल्ने हो, आफूले आफूलाई सम्हालेर टक्क अगाडि बढाउने हो है। त्यही हो गाइस, अब सुख दुःख यस्तै त हो जिन्दगी। अब त्यही हो, फर्स्ट डिपार्ट चाहिँ पर छ, ल पर जाउँ।
टक्क बत्ती बालेको भए त अलिक उज्यालो आउँथ्यो, तै पनि क्यामेरा।
ल गाइस त्यही हो, अब फर्स्ट डिपार्ट चाहिँ यो है त, इल्गुवा डिपार्ट चाहिँ त्यही पनि इल्गुवा त्यही पनि क्लियरै आइरहेको छ ऊ बिना पनि।
लाइट हालेको छ भने त ठिकै हुन्छ। अलिक
त्यही हो, यो चाहिँ इल्गुवा हो, फर्स्ट डिपार्ट भनौँ न। यसमा चाहिँ
प्रेसु मेसिनहरू म्याक्सिमम् छ यहाँ चाहिँ। यहाँ चाहिँ अब हामीले काम त्यही
ठुलो हेभी प्रेस मेसिन छ नि। खोजाङ सोजाङ चाहिँ पहिला गयो, अहिले चाहिँ अब धेरै मान्छे भएको कारणले चाहिँ ओटी सोटी खासै दिँदैन, खासै भन्दा पनि छँदै छैन अहिले त, त्यही भएर हो पहिला यस्तो। तर यहाँ प्रेस मेसिन भन्दा पनि काम त यसो हेर्दा हुन त अरूको कामहरू चाहिँ एकदम सजिलै देखिन्छ है। अब त्यही काम आफूले गऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। त्यही त। सो म ब्यागहरू
देखाउँछु है त ल। आमामामा हेर त लु, कत्रो ठुल्ठुलो मेसिन हेर्दै डर लाग्छ र डङ डङ गर्छ। त्यो हाम्रो सामगादेखि यस्तो त्यो त्यही त चलेको बेला डङ डङ गर्छ, यस्तो थर्काउँछ।
चलेको बेला पो साउन्ड दिएर आउँछ त। यिनीहरू हो, त्यो यिनीहरू दुई तिनवटा अलिक आवाज बढी आउने फर्किन्छ क्या ज्यादा। Wild press
so guys ल इल्गुवा पनि अलमोस्ट यति नै होला। अब हामी हाम्रो डिपारतिर जाउँ है त ल। टक्क हाम्रो डिपार जान्छौँ अनि टक्क यसो माछा, यो गोर्खेहरूको माछा, यो भोटेहरूको पेलान्ती देख्दा चाहिँ यसो उत्तर कोरियाले दुई चारवटा डल्ला फ्याँकिदिए पनि हुन्थ्यो जस्तो हुन्छ माछा कहिलेकाहीँ त, हो कि होइन? यस्तो है, कहिलेकाहीँ त औरा गरिदिन्छ भनेको अब हामी पनि अब के के कुरा अब मतलब राम्रो नराम्रो कुरा त हामीलाई पनि थाहा हुन्छ नि होइन। कतिपय कुराहरू अब टोइलेट सोइलेट जाँदा भयो, यता त्यो गर्दा अब धेरै अब उ गर्छ क्या, अब भेदभाव गर्छ भनौँ न।
पेल्न त यिनीहरूले अब पेलिहाल्छ नि, जहीँ पनि त्यस्तै हो।
अब हामी चाहिँ यहाँ नेपाली चाहिँ भियतनाम र अब नेपाल छौँ, तर भियतनामहरूलाई कस्तो माया गर्छ है, के छ भने यो सम्बन्धी अब हामीलाई चाहिँ मान्छे गन्दैन, अब उनीहरूलाई चाहिँ आफ्नै भाइ बन्धु, आफ्नै सालो, अब हाम्रो दाइहरूले भन्छ आफ्नै सालो जस्तो, आफ्नै दाजुभाइ जस्तो गरेर माया गर्छ। त्यही हो, हुन त हामी पनि मान्छे हो, तर धेरै काम गर्ने हामी हो। अब सोझो नेपाली, इमान्दार नेपाली, अब के भन्नु, मेहनती नेपाली, हामीलाई अब झन् अब सोझो मान्छेलाई झनै अब त्यही हो, हेप्ने, त्यही हो, काम गराउने, त्यही हो।
यिनीहरू चाहिँ अलिक बढी पेलाउँछ नि।
टक्क हामी चाहिँ बाहिर निस्किसक्यौँ। यस्तो गर्मी छ, बाहिरको दृश्य चाहिँ यस्तो छ। टक्क म ब्याक गरेर देखाउँछु है त ल। बाहिरको दृश्य यस्तो छ। यहाँ बनेका पाइपहरू चाहिँ मार्केट नभएको कारणले चाहिँ थुप्रिया पुरै हिजोदेखि लास्टै गर्नु भइरहेछ यार।
कस्तो हावा पनि चलेको छैन, वाक्क है, गर्मी नगर्मी छ।
स्पेसेसहरू चाहिँ ठुल्ठुलै छ। सो त्यही ल गएर उ गरिदिनु त, खोल्नु त टक्क लाएर। तपाईँको ह्यान्डसम फेस बनाइरहेको छ, टक्क ढोका खोलिदिनुहोस् ल।
के अरे?
आजको मेरो भ्लगमा फर्स्ट टाइम तपाईँहरूलाई welcome गरेँ यार।
ल हाम्रो पार्ट आयो।
यो चाहिँ हाम्रो डिपार हो क्या, एकदम यस्तो क्लियर आइरहेछ। यसमा चाहिँ बत्ती बाल्यो नि त, टक्क लगाएर एकछिनलाई
मेसिनले पुरै बन्द गर्दो रहेछ है छुट्टीमा नि।
यस्तै। ल हाम्रो यो उहाँ खुलाल दाईको चाहिँ यहीँ डिपार हो है। उहाँले चाहिँ लगभग यहाँ काम गरेको 7-8 महिना भइसक्यो। उहाँ चाहिँ अरू कम्पनी चेन्ज गरेर आउनुभएको हो, धेरै पुरानो हो उहाँ, 7-8 वर्ष भइसक्नु भयो। तर यहाँको यो हाम्रो कम्पनीमा चाहिँ त्यही 6 महिना जति कम्प्लिट भयो, 6 महिना अलमोस्ट 6 महिना कम्प्लिट भयो।
नयाँ।
अलमोस्ट चाहिँ भनिरहेको छु, अलमोस्ट पनि भनिरहेको छु, कम्प्लिट पनि भनिरहेको छु यार, त्यही हो। यसो मिलाएर बुझिदिनुहोस्।
त्यही हो ल।
खुला तपाईँहरूको काम त भनिदिनुहोस् त।
मेरो काम
ल एकछिन है,
गाह्रो छ प्याकिङ गर्ने पहिले।
म
मेरो
अब यही हो काम, बेन्डिङ गर्ने।
मन्डेको काम के छ त यो सम्बन्धी काम के कसो छ? ठिकै छ।
ठिकै छ भन्नु पर्यो, अब गाह्रो जति भए पनि
कहिले काहीँ त्यसो जस कोरियनलाई थर्काइराख्छ ब्रोले, ठिक पार्छ, घुमाएर लात्ता हान्छ भन्छ।
होइन, अब त्यो त टेर्नु हुँदैन नि त, हामी पनि कहाँ बढी झन्।
त्यही हो। अब राम्रो कुरा चाहिँ हामीले पनि मान्नुपर्छ, नराम्रो कुरा त अब अभियसली पनि हामीले पनि अब फाइट गर्नुपर्छ। त्यही हो, अब झन् सोझो भयो भने त त्यही अनुसारले हामीलाई पनि ट्रिट गर्छ नि त। त्यही भएर उनीहरू जस्तो छ अब त्यस्तै हामी पनि भइदिनुपर्छ। यो राम्रो कुरा त अभियसली मान्नुपर्छ, किनकि अब काम गर्न आएको अरूको अन्डरमा अब बस्नै पर्छ, बस्नु नै पर्ने हुन्छ, बस्नै पर्छ होइन। त्यही हो, राम्रो नराम्रो कुरा चाहिँ केमा गइरहेछ भन्ने कुरा चाहिँ आफूले टक्क छुट्याएर होइन, त्यसमा चाहिँ आफूले अब केही केही चिजहरू चाहिँ आफूले पनि डिसिजन लिन सक्नुपर्छ है भन्ने कुरा हो। सो त्यही हो, हाम्रो दाइको काम गर्ने मेसिनहरू चाहिँ यही हो।
यो सिएनसी मेसिन पाइपको गुना काट्ने यही हो। मैले काम गर्ने भनेको
सिएनसी होइन, सिएनसी कम्प्युटर नुमरिलियम सिस्टम भन्छ होइन, सिएनसी हो।
यो चाहिँ यही पाइप चाहिँ काटेर देखाउँछु पाइप।
सुरुमा चाहिँ यस्तो आउँछ होइन, यो चाहिँ यस्तो काटेर एकछिन म फ्रन्ट गर्छु, ए ब्याक गर्छु है त ल।
यही यो पाइप चाहिँ सिएनसी मेसिनमा गुना काटेर काट्ने, निकाल्ने।
निकालेर चाहिँ यो बनिसकेको चाहिँ यहाँ यसरी फर्स्टमा चाहिँ यस्तो हुन्छ, त्यहाँपछि अब काटिसकेपछि चाहिँ यस्तो भएन।
जस्तो
दुई साइड पुरै गुना काटेर निक्लेको यो हो। त्यहाँपछि अनि त्यसपछि फेरि यो अर्को मेसिनमा लगेर यो अर्को बेन्डिङ गर्ने, फेरि यसलाई फेरि बेन्डिङ गर्ने, फेरि बेन्डिङ गरेपछि त्यसपछि फेरि यो क्याप हालेर राख्ने, फेरि क्याप हालेर अनि त्यसपछि मात्रै अनि प्याकिङ गर्ने। फाइनल रिजल्ट चाहिँ यो भएन। कुनै अब बक्सहरू कार्टुनमा पनि प्याक गरिन्छ भने कुनै यस्तै बोरामा अब कति सुरङदेखिहरू यसरी चाहिँ प्याक गरेर राखेर अन्त अब पठाउने प्रोसेस अनि मात्र हुन्छ।
नर्मल। ओके, अलिक झन्झटिलै छ तर
काम यस्तो जस काम चाहिँ झन्झटिलै छ, काम छैन बुहारी पोखाइ उठाइ भने जस्तै काम चाहिँ देखिँदैन, तैपनि अब एउटै चिजलाई पनि हामीले कम्तीमा अब 4 देखि 5 चोटि त्यही चिज चाहिँ छुनुपर्छ क्या है। उचाल्ने, पछार्ने, बङ्ग्याउने, हाल्ने, यताउति गर्दै समथिङ त्यही हो। मात्रै रेडी भएर यसरी यो जाने हो, यसरी प्याकिङ भइसकेको। ओके ल, अब लास्ट डिपार्ट, अब लास्ट डिपार्ट हो, तर मैले गर्ने काम चाहिँ पर हो।
पानी खाने जस अहिलेको ड्युटी यो पनि हो एउटा होइन।
होइन दिन्छु। सो त्यही हो गाइस, यो चाहिँ लास्ट डिपार्ट मैले गर्ने काम, ए मैले गर्ने डिपार्ट हो यो चाहिँ, सामगा डिपार्ट थर्ड ऊ हो। अनि त्यही हो। ल अब मैले गर्ने मेसिन चाहिँ ऊ पर देखिरहेको छ, बसेर गर्नुपर्छ, अलिक ढाड चाहिँ लास्टै दुख्ने रहेछ यार। अब टक्क मोटो ज्यानलाई अब खाना खायो, टक्क आयो, बसो, काम गरो। यसो मान्छे दाजुभाइहरूले हेर्दा चाहिँ सजिलै जस्तो देखिन्छ, त्यही पनि अब काम त आफ्नो ठाउँमा गाह्रो भइ नै हाल्छ पक्कै पनि। सो त्यही हो। सो त्यही हो गाइस, मैले गर्ने मेसिन चाहिँ यो हो। हाँ आउँछ, मैले गर्ने मेसिन चाहिँ यही हो है। टक्क अब यो चेयरमा बसेर यहाँ बसेर काट्नुपर्छ। अब कस्तो चिज काट्ने भन्दाखेरि चाहिँ यस्तो यस्तो चिजहरू आउँछ, यस्तो फलामहरू आउँछ, यस्तो थुपारिदिएको छ यार, यस्तो थुपारिदिएको छ माछालाई। यो सामान हेर्दा अल्छी लाग्छ भनेको। अब 1 तारिकदेखि बिदा छ, त्यही भएर अलिक त्यो छिटो काटोस्, धेरै सामान देख्यो भने अब छिटो काम गर्छ भनेर उहिले राखिदियो क्या।
अलिक केयर गर्दैछ, अलिक धेरै निकालेर
के गर्दा माछा त्यो धेरै निकालोस् भनेर त्यो अत्याउनलाई पनि निकाल्ने, यस्तो चोर चुतियाहरू हुन्छ माछालाई।
कहाँ त्यहाँ पनि छिटो छिटो गरौँ न, चेक गर्दैछ डल्लोले।
त्यही त सुरुैदेखि अनि उनीहरूले माइन्ड मेकअप गरेको हुन्छ यस्तो, उनीहरूको दिमाग चाहिँ छिट्टो चल्छ भनेको। अब छिटो चल्छ भन्दा पनि अब उनीहरूको माइन्ड मेकअपै यस्तै भइदिन्छ क्या है। ऊ अब यत्रो स्पेस यहाँ पनि अब खाली छैन, त्यही पनि यहाँ ल्याएर थुपारिदिएको छ भनेको। अब यो अब जस्तो एउटा सघाउनलाई कम्तीमा अब हप्ता 10 दिन लाग्छ, अब यत्रो 6वटा बोरा ल्याएर थुपार्दा यस्तो झन्झट, यस्तो अल्छी लाग्छ। त्यही हो, मैले गर्ने मेसिन यो हो, देखिसक्नु भएको छ।
सो गाइस ल त्यही हो, म बाहिर निस्किसकेको छु फाइनल्ली। अब त्यही हो,
बसेरै गर्नुपर्छ गर्न चाहिँ, तर झ्याउ लाग्छ, अल्छी लाग्छ, टाउको दुख्छ।
माथितिर पनि भिजिट गराउनु पर्ने थियो। माथि पनि भिजिट गर्नु न त, माथि पनि भिजिट गर्नु न त, सबै सबै एकचोटि राख्ने।
त्यही हो, त्यो खाएको चिजहरू पनि पच्दैन क्या, त्यही जम्बल भएर बस्छ। अनि त्यो कहिलेकाहीँ अब त्यो मतलब त्यो भनौँ न त्यो के अरे कस्तो कस्तो मतलब त्यो कोलेस्ट्रोलहरू बढ्ने सम्भावना हुँदो रहेछ क्या, किनकि त्यो खानाको त्यो एक्सर्साइज नभएपछि चाहिँ अब त्यही हो, अब त्यो ऊ हुँदो रहेछ क्या पेटभित्रै त्यो अब
खेल्नु भयो, खेल्नुहुन्छ, खेलै हेर्नु न त, यस्तो मिलेर आकाश आइरहेको छ। सो त्यही हो, यहाँ चाहिँ हामी उता थारी चाहिँ पहिला माथि थियो, अहिले चाहिँ अब धेरै माथि भएको कारणले चाहिँ यहाँ तल धेरै माथि पनि तल चाहिँ कारण चाहिँ यहाँ तल हामीले चाहिँ दोकान पनि हुन्छ, काम भइसकेपछि के चलिरहेको छ भन्ने कुरा गर्नु हो।
के आज पुरै पैसा माग्नलाई नै बसिरहेको छ कि एक्लै हान्दै प्र्याक्टिस गर्दै बस्दो रहेछ।
भातहरू त्यो अब नपच्ने हुन्छ, त्यही भएर चाहिँ त्यो भित्रभित्रै ऊ हुन्छ। अनि त्यही भएर अस्ति त्यस्तो समस्याहरू पनि देखिरहेको थियो, हस्पिटल गएर त्यही वर्कआउट गरेर चाहिँ त्यसलाई मिनिमाइज गर्ने प्रयासमा छु। सो त्यही हो, यो सबै मेसिनहरू चाहिँ मैले चलाइसकेको मेसिनहरू हो।
सो ल योदेखि दृश्य चाहिँ यस्तो हो, यस्तो घाम छ, अब के गर्नु।
कहिलेकाहीँ यहाँ पनि चलाउनुपर्छ, अब काम परेको बेला कहिले यता कहिले उता गर्नुपर्छ, त्यहीँ मात्र चाहिँ होइन, म्याक्सिमम् चाहिँ त्यहाँ गर्छु भन्ने कुरा हो।
बाहिर तातो भित्र पनि देखाउनु
यो यस्तो मेसिनहरू पनि यहाँ चाहिँ सबै छादाको मेसिनहरू हो।
न।
चाहिँ सबै छादङ मेसिनहरू सबै चलाइसकेको मेसिनहरू हो यिनीहरू चाहिँ।
हेलो एन्ड नमस्ते। नमस्ते।
त्यही हो गाइस, मैले गर्ने काम, मैले गर्ने कम्पनी, काम गर्ने कम्पनी अनि मेरो वस्तुहरू चाहिँ सो त्यही हो।
म
अब धेरैजनाले सोधिरहनु भएको थियो काम कस्तो कस्तो छ, के के कस्तो छ भनेर चाहिँ धेरैजनाको क्वेसन भएको कारणमा चाहिँ यो भिडियो बनाएको हो।
सो गाइस त्यही हो है, यो चाहिँ अब हाम्रो कम्पनीले राखिदिएको टक्क पुल, यसो टाइम पासको लागि भए पनि अब जस पैसा कहिले मारिन्छ, म्याक्सिमम् पैसा जान्छ यार है।
त्यही हो, माथितिरको पनि देखाउने क्या हाम्रो माथिको डिपार्ट पुल सुल पनि देखाउँ है,
आज कति हजार हान्नु पऱ्यो मानव भयो।
मेरो मानन गयो। मानन।
म चाहिँ अगाडि नै हारिन्छ भनेर टाप गएँ, साउको साउ भयो।
कहाँ देखाउने,
त्यही हो,
देखाउनु पर्छ।
त्यही हो गाइस। अब त्यही हो गाइस, अब बस्नलाई ठिकै छ।
ल त्यही हो गाइस, आजलाई भने यति नै। अब हाम्रो टक्क अब कम्पनी अनि काम अनि जुगाडहरू अनि मेसिनहरू, अब त्यो काम चाहिँ सक्यो।
अब हुन त अब सबै चिजहरू अब भने जस्तो हुँदैन,
अनि माथिको जस्तै अब गेम पुलहरू कस्तो छ भन्ने कुरा पनि तपाईँहरूलाई मेसिन आउँदैछ है त।
सोचे जस्तो हुँदैन, त्यही पनि अब एडजस्ट गर्नै पर्छ जहाँ पनि। अब त्यही हो, यहाँ चाहिँ टक्क स्पेसेसहरू चाहिँ एकदमै खाली छ गेमको लागि, टक्क टिभी सिटी पनि थियो। अनि त्यही भएर यो चाहिँ हाम्रो साजाङ सिल रहेछ। सो त्यही हो, यहाँ फोङ जानु बस्छ। त्यही हो, स्पेसहरू चाहिँ ठुलो नै छ, जस बस्नलाई आनन्दै छ, जस अब शीतल छ भनौँ न, जस स्पेसहरू अलिक धेरै नै छ। अब जस कता गएर ह्याङआउट गरौँ भन्ने कुरा चाहिँ हुँदैन, एकअर्कामा फोन सोन टक्क गऱ्यो भने अनि जहाँ पनि अब टक्क उन्डङ्गी पनि छ नि त, उन्डङ्गी। सो त्यही हो, उन्डङ्गी गर्नु टक्क वर्कआउट गर्नलाई मेन कुरा त अब यहाँ टक्क गीत सित गायो भने अब गीत सित गाउनलाई पनि टक्क ओपन राखिदिएको छ। सो त्यही हो गाइस, आजलाई भने यति नै। I hope तपाईँहरू इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर। सो त्यही हो, बाँकी भिडियोमा भेटौँला। आजलाई भने यति नै। सो त्यही हो गाइस, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् है त। Bye bye.